Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हुन त तपाईहरुले प्रश्न हेर्ने बित्तिकै बुझिसक्नु भयो होला, यो नेपालको भूगोलबाट लिएर आएको छु। यसलाई मैले कुनै तयारीको नाम चाहिँ दिइनँ। नेपालको भूगोलबाट 100वटा प्रश्न मैले यो टपिक राखेँ र तपाईहरुलाई के भन्न चाहन्छु, नेपालको भूगोलबाट धेरै पटक हामीले प्रश्नहरू राखिसकेका छौँ। 100वटा, 50वटा, 30वटा गर्दै राखेका छौँ। कहिले एमसीक्यू, कहिले हामीले प्रश्न उत्तरको शैलीमा राखेका छौँ। तपाईहरुले पटक पटक पनि सुन्नुभएको होला। एउटा कुरा के बुझिराख्नुहोस्, यो जुन सामान्य ज्ञान छ त्यो हामी रटेर सम्भव हुँदैन। सक्नुभयो भने त रट्नुहोस् केही कुराहरू, जस्तै कि नेपालको भूगोल अन्तर्गत पनि नेपालको अवस्थितिका कुरा भए, त्यस्तै नदीहरूको पौराणिक नाउँ, ठाउँहरूको पुरानो नाउँ, त्यस्तै तपाईँको नदीहरूको उद्गम स्थल हैन, यिनीहरू चाहिँ तपाईँले सबैको एक एक गरेर रट्नु भएको बेटर हो। तर यो जुन भिडियो बनाउने मार्फत जुन हामीले सुरु गरेका थियौँ 2016 देखि नै, सन् 2016बाट सुरुवात भएको यो स्मार्ट जीके को मुहिमलाई चाहिँ तपाईहरुले मन पराउनु भयो र यसले मलाई जहाँसम्म लाग्छ अब तपाईहरुले कतिको थाहा पाउनुभयो, हामीले स्मार्ट क्यारियर एकाडेमीमा अध्ययन गर्नुभएको स्थानीय तह छैटौँका केही विद्यार्थीले नाम निकाल्न सफल हुनुभयो। राष्ट्र ब्याङ्कको पुरानो हामीले क्लास गराएको थियौँ, त्यहाँबाट पनि नाम निकाल्नुभयो। तर सबैभन्दा बढी हामी खुसी त्यति बेला हुन्छौँ जहाँ जति बेला निशुल्क रूपमा जुन यो 5:30 बजेको भिडियो आउँछ, लाइभ क्लासेसहरू र अन्य सपोर्टहरूबाट हाम्रा साथीहरूले नाम निकाल्नुहुन्छ र स्थानीय तहमा स्मार्ट जीके मात्र पढेर पनि मान्छेले, धेरै विद्यार्थीहरूले नाम निकाल्नु भएको छ। युट्युब स्मार्ट जीके युट्युब च्यानलबाट निशुल्क रूपमा पढ्नुहुनेले नै नाम निकाल्नु भएको छ हैन। त्यही भएर तपाईँले यो दिन प्रतिदिन आउने जीकेलाई एकपटक मात्र सुन्न मात्र सक्नुभयो भने इक्जाममा तपाईँलाई धेरैभन्दा धेरै सहयोग हुन्छ। हुन त तपाईँहरूलाई गाह्रो हुने गरी बिचमा एडभर्टिजमेन्ट हुन्छ, तर त्यो एडभर्टिजमेन्टले गर्दा पनि हो आज हामी रेगुलर रूपमा ल्याउन सकिरहेका छौँ। हुन त एडभर्टिजमेन्ट नहुँदैमा पनि हामी ल्याउँछौँ, तर नि एडभर्टिजमेन्टले केही हदसम्म हामीलाई सपोर्ट पनि गरेको छ। यही हो, हामी यसमै तपाईँहरूलाई सपोर्ट गर्नै दिनभरि लागिरहेका छौँ। त्यही कारण हो कि हामी एडभर्टिजमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर आज अलिकति इन्ट्रोडक्सन गराएँ तपाईँले किन पढ्ने, के पढ्ने भनेर। यो चाहिँ तपाईँ जुनसुकै नेपालसँग सम्बन्धित भन्नुहोस् अथवा सामान्य ज्ञान चाहिँ सिलेबसमा नेपालका जुनसुकै सङ्घ संस्थानमा 110वटासम्ममा खुल्ने भ्याकेन्सी सबैमा यदि सामान्य ज्ञान छ भने त्यहाँ नेपालको भूगोल अनिवार्य रूपमा राखिएको हुन्छ। र एउटा कुरा अझै तपाईँहरूलाई थाहा छैन भने नेपाल राष्ट्र बैंक सँगसँगै गुठी संस्थानको पनि विज्ञापन खुलेको थियो। त्यसको विज्ञापन मैले बनाउन सकेको छैन। म आज सकेसम्म आजै नभए भोलिसम्ममा म गुठी संस्थानको विज्ञापन राखिदिन्छु, किनभने त्यहाँ चौथो लेभलको सिलेबस राखिएको छैन र मैले जानेसम्म यो पहिलोपटक खुलिरहेछ। म लोकसेवाको जति जानकारी थियो त्यो मध्येमा चाहिँ यो धेरै पछि आएको भ्याकेन्सी भएको हुनाले मलाई त्यति धेरै चौथो लेभलको सिलेबसको बारेमा थाहा नभएर मैले यसमा राख्न खोजिरहेको छैन र त्यहाँ वेबसाइटमा चौथो लेभलको सिलेबस अहिले आइ नपुगेको हुनाले मैले तपाईँहरूलाई भिडियो चाहिँ बनाउन सकेको छैन। वेबसाइटमा अपडेट हुने बित्तिकै गुठी संस्थानको म भिडियो बनाउने छु र तपाईँहरूलाई त्यहाँबाट पनि थाहा हुन्छ। त्यहाँ पनि राम्रै सिट खुलेको छ चौथो र पाँचौँ तहकोलाई पनि, माथिल्लो तहलाई पनि, र यी संस्थानहरूलाई बढी फोकस गर्नु बेटर हुन्छ। अर्को कुरा, नेपालमा पहिलो पटक र एक मात्र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो स्मार्ट जीके, जहाँ अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ तपाईँले पेड रूपमा पनि। त्यसको लागि चाहिँ www.smartgkonline.com visit गर्नुहोला। हाल चाहिँ नेपाल बैंक लिमिटेड तेस्रो, चौथो र छैटौँ तहको तयारी हुँदैछ भने नेपाल राष्ट्र ब्याङ्कको 24 गते हुँदैछ बृहत ओरिएन्टेसन कार्तिक 23 गते शनिबार हुन्छ। त्यही भएर आफ्नो नाउँ आजै टिपाउनु होला, साथै एडमिसन पनि शीघ्र रूपमा गराउन नभुल्नु होला। लागौँ प्रश्नतिर। रत्न मन्दिर दरबार र सीमा गृह कहाँ पर्दछ? कास्कीको पोखरामा। काठमाडौँ उपत्यकाको भन्दा पुरानो सभ्यताको उत्तम थलो लेम्बटीद्रङ सभ्यता कहाँ पर्दछ? ललितपुरको लेले उपत्यका। त्यस्तै लोप उन्मुख अवस्थामा रहेको हिमाली जटायु गिद्ध कहाँ पाइन्छ?
म्याग्दी। 2.4 किलोमिटर रहेको चन्द्रागिरी केबल कारको औपचारिक रूपमा सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 2073 मङ्सिर 30 देखि। 60 मेगावाटको माथिल्लो त्रिशुली 3A परियोजना कुन देशको सहयोगमा निर्माण सुरु भएको हो? चीनको सहयोगमा। सिमसार क्षेत्रमा पानीको गहराई कतिसम्म हुन सक्छ? 6 मिटरसम्म। रारा ताललाई कहिले महेन्द्र ताल नामाकरण गरिएको थियो? विक्रम सम्वत 2020 कार्तिक 13। भण्डारादेखि चुनियाधारा मलेखुसम्म 62 किलोमिटर लम्बाइ भएको सडकको नाम के हो? चेपाङ मार्ग। पर्सा वन्यजन्तु आरक्ष निकुञ्जमा परिणत कहिले भयो? विक्रम सम्वत 2074 ज्येष्ठ महिनाको 20 गते। यो निकुञ्ज बारा, पर्सा र मकवानपुर जिल्लामा फैलिएको छ। 627 वर्ग किलोमिटर क्षेत्रफल भएको यस निकुञ्ज वन्यजन्तु आरक्ष रूपमा भने विक्रम सम्वत 2040 सालमा स्थापना भएको थियो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? प्रदेश नम्बर 2। नेपालको कुल क्षेत्रफल कति वर्ग माइल रहेको छ? 56,827 वर्ग माइल। नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? 5वटा। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको हो? कुशिक ऋषिको नाउँबाट। त्यही भएर कोशी नदी नामाकरण गरिएको थियो। कोशी नदीका 7 सहायक नदीहरू कुन कुन हुन्? सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखु। अरुण सबैभन्दा ठुलो, लिखु सबैभन्दा सानो नदी हो। यही प्रश्न सोधिन्छ कहिलेकाहीँ सानो र ठुलो भनेर। सहायक नदी सम्झिँदा मैले एउटा फर्मुला बनाएको थिएँ यसमा, जस्तै कोशी सम्झिनुहुन्छ, दुध, सुन र तामा सम्झिनुहोला, दुध, सुन, तामा अनि इन्द्रावती अतली भन्नाको अर्थ इन्द्रावती अबाट अरुण, तबाट ठमोर, लबाट लिखु, अतली, लिबाट लिखु। अब तपाईले यो फर्मुलाबाट सम्झिन सक्नुभयो भने त्यसरी सम्झिनुहोस्, नत्र भने बेस्ट वे हो आफैले सम्झिनु। हुन हामी पनि केही फर्मुलाहरू निर्माण गर्छौँ, तर त्यो एउटा मलाई धेरै पहिला स्मार्ट जीकेको स्टुडेन्टले भन्नुभएको थियो, सूत्र भने आफ्नै राम्रो हुन्छ है त। त्यही भएर आफ्नै बनाउनुहोस् र आफैले बनाउनु भएको सूत्र तपाईँलाई बेस्ट होला। मनपर्छ भने मेरो सूत्र भनेको सुन, दुध, तामा र इन्द्रावती अतली। नेपाल बैंक लिमिटेडको मैले अघि कुरा गरेको थिएँ, तह 3, तह 4 र तह 6 को तयारी कक्षा हुँदैछ। सम्पर्क गर्न चाहिँ नभुल्नुहोला यदि गर्न चाहनुहुन्छ भने। सप्तगण्डकीका 7 सहायक नदीहरू कुन कुन हुन्? काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली। जसमध्ये काली गण्डकी सबैभन्दा ठुलो र त्रिशुली सबैभन्दा सानो नदी रहेको छ। कर्णाली नदीका 7 सहायक नदीहरू कुन कुन हुन्? हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढी गङ्गा र सेती। नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? लामटाङ। नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? खुम्बु, 32 किलोमिटर। फुङ्चु कुन नदीको अर्को नाम हो? अरुण। गङ्गा स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? काली गण्डकी। वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती नदी। लिखु नदीलाई अर्को के नामले चिनिन्छ? वरुवा। नेपालको सबैभन्दा ठुलो ताल रारा तालको लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर छ भने यसको गहराई कति रहेको छ? 167 मिटर।
नेपालका तालहरू कति प्रकारका छन्? 3 प्रकारका, हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल रहेका छन्। नेपाल राष्ट्र बैंकको पनि तयारी हुँदैछ। कम्बो अफर बाँकी छ, यही 23 गतेसम्म एडमिसन गराउँदा जम्मा 2000 रुपियाँमा एडमिसन गर्न सक्नुहुन्छ प्रथम चरणको लागि, जुन द्वितीय चरणलाई पनि अत्याधिक महत्त्वपूर्ण रहेको छ। सेफोक्सुन्डो तालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ कति छ? 1.6 किलोमिटर। फोक्सुन्डो ताल कुन आकारको रहेको छ? वाई आकारको। तिलिचो तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर छ भने गहिराई 200 मिटर रहेको उक्त ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ? 4929। 4929। एकै दिनमा विभिन्न रङको देखिने झिलामिला ताल कहाँ रहेको छ? कञ्चनपुरमा। छोरोल्पा हिमताल दोलखा जिल्लामा पर्दछ भने कति उचाइमा अवस्थित छ? 4580 मिटर उचाइमा। सुलीगढ झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? 3613 मिटर। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पासा कुन जिल्लामा पर्दछ? मनाङ जिल्लामा। नौका विहार कहाँ पर्दछ? लुम्बिनीमा। गण्डकी प्रदेशलाई पहिले कुन नामले चिनिन्थ्यो? मगरात प्रदेश भनेर, मगरात भनेर। नेपालको कुन सहरको पुरानो नाम मनिगल हो? पाटन। भिक्षाखोरीको रूपमा चिनिने ठाउँ कुन हो? अमलेखगञ्ज। वान पिलर ब्रिज भन्नाले कुन नदीमा निर्मित पुललाई जनाउँदछ? कर्णाली नदीमा निर्मित पुललाई। सुर्खेत जिल्लाको पुरानो नाम के हो? दुभानचौर। चौभार डाँडाको पुरानो नाम के थियो? कक्षपालगिरी। नेपालको 52 कुटी 72 कुण्ड भनेर कुन क्षेत्रलाई चिनिन्छ? जनकपुरलाई। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ 19वटा। किराँत राई सङ्ग्रहालय कहाँ पर्दछ? खोटाङमा। भूतपोखरी कहाँ रहेको छ? रूपन्देहीमा। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? दाङ देउखुरी उपत्यका 12 माइलको रहेको छ। अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा। ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? रिम्नाघाट। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सखुवासभा। महाकाली नदी पारी रहेका नेपालका गाउँपालिकाहरूको नाम के हो र उक्त गाउँपालिकाहरू कुन जिल्लामा पर्दछ? चाँदनी र दोधारा कञ्चनपुरमा पर्दछ। नेपालको पहिलो जलविद्युत आयोजनाको नाम, उत्पादन क्षमता र सञ्चालन भएको वर्ष उल्लेख गर्नुहोस्। फर्पिङ जलविद्युत आयोजना 500 किलोवाट, विक्रम सम्वत 1968 सालमा। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो र यो कुन जिल्लामा पर्दछ? कर्मनासा ललितपुरमा। नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? अन्नपूर्ण प्रथम, 8091 मिटर। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? गोर्खाको रूपीनाला 4500 मिटर उचाइमा छ। मितेरी पुल र मितेरी भन्ज्याङले कुन दुई देशलाई जोड्दछ? मितेरी पुलले नेपाल र चीनलाई जोड्दछ भने मितेरी भन्ज्याङले चीन र भियतनामलाई। एकै नामले दुईतिर बग्ने नेपालका नदीहरू कुन कुन हुन्? राप्ती र सेती। सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्दछ? कर्सेलामा। नेपालमा अभ्रक मिका पाइने जिल्लाहरू कुन कुन हुन्? नुवाकोट, सिन्धुपाल्चोक, डोटी, बझाङ, धादिङ र अछाम। काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड र सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? सबैभन्दा अग्लो पहाड फुलचोकी डाँडा र सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल। सिस्नेरी दोभान कुन जिल्लामा अवस्थित छ? मकवानपुर। जोमसोम र चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? जोमसोम कालीगण्डकी, चामे नारद खोलामा। रिम्नी खाजी दह, इपी दह र चरङ्गे दह कुन कुन जिल्लामा अवस्थित छन्? सुर्खेत, ललितपुर र दाङमा। ज्वालामुखी देवी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? मुस्ताङ।
नेपालमा प्राविधिक रूपले कति मेगावाट सौर्य शक्ति उत्पादन हुने अनुमान छ? 2.66 करोड मेगावाट। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पावर हाउसबाट उत्पादित जलविद्युतलाई के नामले चिनिन्थ्यो? चन्द्रज्योति। पाटेश्वरी खरावाङ भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन्? पूर्वमा साँगा, पश्चिममा वान, उत्तरीमा पाठी, दक्षिणमा चन्द्रगिरी। देवीघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ र यसको विद्युतीय उत्पादन क्षमता कति रहेको छ? नुवाकोट 14.1 मेगावाट। कर्णाली नदीको जल प्रवाह कति रहेको छ? औसत 1316 क्युबिक मिटर प्रति सेकेन्ड। चमेलिया जलविद्युत आयोजनाबाट व्यावसायिक जलविद्युत उत्पादन कहिलेबाट सुरु भएको हो र यसको विद्युतीय उत्पादन क्षमता कति रहेको छ? विक्रम सम्वत 2074 पौष 28 30 मेगावाट रहेको छ यसको क्षमता। नेपालका चार तीर्थ अन्तर्गत के के पर्दछन्? बराह क्षेत्र, मुक्ति क्षेत्र, मिथिला क्षेत्र र पशुपति क्षेत्र। मकवानपुरको पुरानो नाम के हो? माकन्दपुर। घटीगाड कुन जिल्लामा पर्दछ? बैतडी। मार्गापोखरी कुन जिल्लामा अवस्थित छ? तेह्रथुम। नेपालमा हात्ती सूचना केन्द्र कहाँ रहेको छ? चितवन। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? कास्की। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापना गरिएको छ? हेटौडा। नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? मिल्के डाँडा। सुनकोशीको पौराणिक नाम के थियो? शुभश्रवा। के हो? शुभश्रवा। डोम हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा। नेपालबाट सबैभन्दा नजिकमा पर्ने तिब्बतको सेरावस्ती नेपालको कुन जिल्लाबाट नजिक पर्दछ? हुम्लाबाट। भूगोलविदहरूका अनुसार हाल नेपाल लगायत क्षेत्रमा रहेको प्राचीन सागरको नाम के थियो? टेथिस सागर। नेपालको कुन जिल्ला हलो आकारको रहेको छ? रामेछाप। ओलाङचुक गोलानाका घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी तमोर नदी हो। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी मादी नदी हो। त्यस्तै गण्डकी नदी कहाँ पुगेपछि नारायणीका नामले चिनिन्छ? चितवन जिल्लामा। कर्णाली र तिला नदीको सङ्गम भएको स्थानलाई के भनिन्छ? लाली तीर्थ कालीकोट जिल्लामा पर्दछ। रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? डडेलधुरा। थुर्पुचुली हिम नदी कहाँ पर्दछ? अन्नपूर्ण हिमालको काखमा। कान्जिरोवा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? रारा तालमा। जोरपानी झरना कहाँ रहेको छ? डोटीमा। दरौदी र मर्स्याङ्दी नदीको दोफान स्थललाई के भनिन्छ? मजुवा खैरेनी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक। नक्खु खोलाको पौराणिक नाम के हो? प्रभावती। तुलसीपुर नदीको किनारमा कुन नदीको किनारमा अवस्थित छ? पातु खोला। मच्छापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 696 696 मिटर। महाभारत पर्वत श्रेणीलाई नेपालको हावाखोरी भनेर किन भनिन्छ? रमणीय स्वस्थकर हावापानी भएकोले। जनकपुर माडी सडकको नाम के हो? अमरसिंह पथ। गाईघाट कुन नदीको किनारमा अवस्थित छ? त्रियोगा। नेपालको सबैभन्दा ठुलो ताल रारा तालबाट निस्केर बनेको खोला कुन हो? खत्याड। हरिहर क्षेत्र भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? देवघाट। नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी कक्षा जम्मा 2000 अन्य लागि स्क्रिन पज गरेर हेर्न नभुल्नुहोला, कल गर्नुहोला एडमिसनको लागि, नभए smartgkonline.com visit गर्नुहोला हरेक दिन इक्जाम दिनको लागि। हस् त, धन्यवाद।